ज्योतिषको एडभान्स कोर्स अन्तर्गत सप्तम भावसम्मको फल पढिसकिएको छ र बीचमा हामीले वास्तुलाई थोरै बुझ्ने कोसिस गर्दैछौँ र वास्तुको तेस्रो कक्षा आज हामी तयारी गर्दैछौँ, पढ्दैछौँ। वास्तुको बारेमा वास्तु शब्दको निष्पत्ति के हो, यसको व्याकरणीय व्युत्पत्ति के हो, यो मैले यहाँहरूलाई जानकारी गराएँ। वास धातुमा तुन प्रत्यय भएर वास्तु शब्द बनेको हुन्छ, यो यहाँहरूले कण्ठ गर्नुभयो होला। यसको वास्तु शब्दको अर्थ हुन्छ बस्नु, आरामपूर्वक निवास गर्नु या कहीँ पनि जीवको निवास योग्य भूमि वा निवास योग्य भवन। यसको बारेमा मैले धेरै राम्रोसँग यहाँहरूलाई बताइसकेको छु पहिलो र दोस्रो क्लासमा। यसमा प्रत्ययमा तुन प्रत्यय लागेको छ। यसको अर्थ हुन्छ सामान्यतः सुबन्त संज्ञा बनाउने कार्यमा यसको प्रयोग गरिन्छ र यसले सुखपूर्वक निवास गर्ने विषयलाई संकेत गर्छ। अर्को मैले वर्ण विच्छेद गरेर पनि वास्तु शब्दको अर्थ यहाँहरूलाई बताएँ। त्यस्तै गरेर वास्तु शास्त्र शब्दको अर्थ पनि मैले यहाँहरूलाई बताएँ। शास्त्रको अर्थ हो ज्ञान दिने ग्रन्थ, मार्गदर्शन गर्ने सिद्धान्त, विज्ञान वा शास्त्रीय विधि। शास्त्र भनेको यस्तो ग्रन्थ वा प्रणाली हो जसले कुनै विषयको तात्विक, वैज्ञानिक या वा अनुशासित ज्ञान प्रदान गर्दछ, जसलाई हामी शास्त्र भनिन्छ। जो नियमबद्ध छ, जो वैज्ञानिक छ, जो सबको लागि एउटै समान नतिजा दिनलाई समर्थ हुन्छ, जो अपरिवर्तनीय छ या जो पुनः पुनः परीक्षण, पटक पटक परीक्षण गर्दा पनि त्यो सत्य साबित हुन्छ, त्यसलाई हामी शास्त्र भनिन्छ। शास्त्रको अन्य पनि थुप्रै व्याख्या हुन सक्छन्, हुन्छन्। त्यस्तै गरेर मैले यसका प्रणेताहरू, यसका आचार्यहरू को को भए, कति भए त्यो बताएँ। 18 जना ऋषिहरू या 20 जना ऋषिहरू यसका प्रवर्तकहरू भएका छन् र थुप्रै ऋषिमुनिहरूका ग्रन्थ अहिले पनि वर्तमानमा उपलब्ध छन्। त्यसमध्ये केही ग्रन्थहरू लोप भए, केही ग्रन्थहरू उपलब्ध छन्। वास्तुशास्त्र केवल भवन बनाउने विधि नियम मात्र होइन। यो मानव जीवन, प्रकृति र ब्रह्माण्डीय ऊर्जा बीचको सन्तुलन सुनिश्चित गर्ने शास्त्र हो। यसको मूल उद्देश्य सुख, स्वास्थ्य, शान्ति र समृद्धिको सुनिश्चितता गर्नु या जीवलाई सुखपूर्वक रहनलाई व्यवस्थापन गर्नु यसको मूल उद्देश्य हो। त्यस पश्चात मैले बताएँ कि द्वारवेद, सौरवेद, कोणवेद, कूपवेद, ब्रह्मवेद, किलवेद आदि अनेक प्रकारका वेदहरू बताएँ, जो मूल द्वारको मूल ढोकाको अगाडि के चिज हुन हुन्छ, के चिज हुन हुँदैन, जसलाई मैले संक्षिप्तमा यहाँलाई बताइसकेको छु। त आजको विषयवस्तु त्यस पश्चात मैले के बताएँ? त्यस पश्चात बताएँ मैले भूमि परीक्षण विधि। भूमि परीक्षणमा के के कुन कुन प्रकारले भूमिको परीक्षण हुन सक्छ र ब्राह्मणी भूमि, क्षत्रिय भूमि, वैश्य भूमि र शूद्रिका भूमि, चार प्रकारका भूमिहरूको बारेमा मैले बताएँ। सुगन्धा ब्राह्मणी भूमि, रक्तगन्धा त्यो क्षत्रिय, मधुगन्धा भवेत् वैश्य मध्यगन्धा च शूद्रिका। यो प्रमाण अनुसारले हरेक वर्णको लागि पनि भूमिको व्यवस्था ऋषिमुनिहरूले गरिदिएका थिए। त्यस्तै गरेर मैले यहाँहरूलाई जानकारी गराएँ कि गोचरमा या जन्म कुण्डलीमा कहिल्यै पनि चतुर्थ भाव एक्टिभ नभएसम्म कुनै पनि घटना, कुनै पनि कर्म हामीले भूमि भवन सम्बन्धी गर्न सक्दैनौँ, वास्तु सम्बन्धी गर्न सक्दैनौँ। तसर्थ गोचरमा चतुर्थ भाव, चतुर्थेश, चतुर्थ भाव कारक आदि ग्रहहरू जन्ममा महादशा, अन्तर्दशा वा प्रत्यान्तर दशाको रूपमा र गोचरको रूपमा यो एक्टिभ हुनै पर्छ। अन्यथा एउटा मैले उदाहरण दिएको थिएँ, एउटा कुचो झाडु चेन्ज गर्न पनि हामीलाई आफ्नो इच्छाले गरिँदैन, घरको रङ चेन्ज गर्न पनि हामीले आफ्नो इच्छाले सकिँदैन, घरमा बिस्ताराको बेड कभर पनि उस्तै पर्यो भने त्यहाँ पनि ग्रहको महत्त्व हुन्छ, स्थिति हुन्छ। यो विषयलाई मैले जानकारी गराएँ। आज हामी पढ्नेछौँ कि ग्रहको अष्टलक्ष्मीको स्थान, दिशा र अन्य ग्रहको आधारमा कसरी कसरी हामीले यस चिजलाई डिकोड गर्न सकिन्छ र ग्रहहरूलाई कसरी अध्ययन गर्ने, यस विषयमा हामी अध्ययन गर्नेछौँ। योभन्दा अगाडि नै मैले नवग्रहहरूले कुन कुन क्षेत्रलाई प्रभाव पारेको हुन्छ भनेर मैले यहाँहरूलाई जानकारी दिइसकेको छु। नवग्रहले वास्तुमा पार्ने प्रभाव अर्थात् त्यसको कारकत्वको बारेमा यहाँहरूलाई बकाइदा मैले जानकारी गराएको छु। त्यसको साथसाथमा मैले जानकारी जति गराएँ त्यति नै वास्तु हो त, त्यो भने होइन। यो बृहत छ, अति छ। त्यसो भएको हुनाले हामीले खोज गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यसरी नै हामी अगाडि बढ्नुपर्छ। अब आज हामी यो वास्तुमा अष्टलक्ष्मीको प्रयोग र आठवटा दिशाहरूको प्रयोगको बारेमा हामी पढ्नेछौँ। नम्बर 1, पूर्व दिशाको स्वामी सूर्य हो र यसको देवता इन्द्रदेव हुन्। पूर्व दिशामा आदि लक्ष्मीको वास हुन्छ। आदि लक्ष्मी, लक्ष्मीहरू यहाँहरूलाई थाहा छ, लक्ष्मी 8 प्रकारका लक्ष्मीहरू हुन्छन्। आदि लक्ष्मी, धनलक्ष्मी, धैर्य लक्ष्मी, गजलक्ष्मी, सन्तान लक्ष्मी, विजय लक्ष्मी, विद्या लक्ष्मी, ऐश्वर्य लक्ष्मी गरेर 8 प्रकारका लक्ष्मीहरू हुन्छन् र यी 8 प्रकारका लक्ष्मीहरूले 8वटै दिशाको प्रतिनिधित्व गरेका हुन्छन् र यसको विशेष फल छ। 8वटै दिशामा रहँदा के विशेषता रहन्छ भन्ने कुरा विशेषता पनि छ। दोस्रो नम्बरमा रहेको छ आग्नेय दिशा, जहाँ धनलक्ष्मीको निवास हुन्छ। आग्नेय दिशाको दिशा स्वामी अग्नि र ग्रह शुक्र। आग्नेय दिशाको प्रतिनिधित्व गर्छ शुक्रले।
गुरु देवता अग्नि नि।
नम्बर 3, यसका देवता अग्नि र ग्रह शुक्र, दिशा स्वामी शुक्र, देवता अग्नि। नम्बर 3, दक्षिण दिशा। दक्षिण दिशामा धैर्य लक्ष्मीको निवास हुन्छ। यसका देवता यमराज वा यमदेव, मृत्युका देवता हुन्।
र यसको प्रतिनिधित्व गर्ने ग्रह मंगल ग्रह हो।
गुरु धैर्य लक्ष्मी।
हजुर, दक्षिण दिशाको लक्ष्मीको नाम धैर्य लक्ष्मी।
गुरु यस दिशाको स्वामी के गुरु?
मंगल।
देवता चाहिँ गुरु?
यम। यम। अब नैऋत्य दिशा, नम्बर 4 मा नैऋत्य दिशा। नैऋत्यको लक्ष्मी गजलक्ष्मी, यसका देवता पितृ र नैऋत्यको दिशा स्वामी राहु। नम्बर 5 पश्चिम दिशा। पश्चिम दिशाकी लक्ष्मी सन्तान लक्ष्मी, यसका देवता वरुण देव र यसको दिशा स्वामी शनिश्चर। नम्बर 6 वायव्य दिशा। वायव्य दिशाको लक्ष्मी विजय लक्ष्मी। वायव्य दिशाको देवता वायुदेव र यसको दिशा स्वामी चन्द्रमा।
खेम गुरु, खेम तिमी गुरु।
हजुर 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 गुरु हजुर।
अनि आराम कुशल मङ्गल हुनुहुन्छ? अनि अहिले त अलिक व्यस्तै हुनुहुन्छ कि अब अन्तिम अन्तिम दिन आउन?
ओ अहिले त म अति व्यस्त छु गुरु।
हेलो, सुनिएको छ?
छ गुरु।
छोराको फोनमा फोन आएको आइसक्यो, यहाँ कसले हो त्यो? अब वायव्यसम्म भयो होइन, 6 नम्बरसम्म। अब सातौं नम्बर उत्तर दिशा। उत्तर दिशाकी लक्ष्मी विद्या लक्ष्मी, यसका देवता कुबेर। र यसको दिशा स्वामी बुध। 8 नम्बरमा ईशान दिशा। ईशानको लक्ष्मी ऐश्वर्य लक्ष्मी, यसका देवता स्वयं भगवान शिवजी, यसको दिशा बृहस्पति, दिशा स्वामी बृहस्पति। त यसरी अब यसको प्रयोजन के हो यसलाई पनि जान्नु पर्यो। पूर्व दिशाको स्वामी सूर्य हो र यसका देवता इन्द्र हुन्। इन्द्र के हो? राजा हो। राजालाई के चाहिन्छ? सम्मान चाहिन्छ। राजाले के गर्छ? पालन गर्छ, रक्षा गर्छ। अनि यहाँ सूर्यले आत्मबल, आरोग्यता र आध्यात्मिकता यी चिजहरू प्रदान गर्छ। त्यसो भएको हुनाले पूर्व दिशा बलियो छ वा सूर्य बलवान छ भने यी फलहरू घटित हुन्छन्। बुझियो फलादेशलाई कसरी डिकोड गर्ने भन्ने कुरा? खेमजी?
हजुर गुरु।
म संक्षिप्तमा बताएको छु, यसलाई विस्तृत हामी गर्नेछौँ, तर जस बुझियो होइन?
बुझ्यो गुरु।
अब त्यस्तै गरेर आग्नेयमा धनलक्ष्मी छन्, यसको देवता अग्नि र यसको दिशा स्वामी शुक्र। यहाँबाट के हेरिन्छ? धन, वित्त, समृद्धि, स्त्री सुख र शुक्रका विशेषताहरूलाई यहाँबाट हेरिन्छ, समृद्धिहरूलाई यहाँबाट हेरिन्छ। दक्षिण दिशामा धैर्य लक्ष्मीको निवास हुन्छ। दक्षिण दिशाको देवता यम हुन् र दक्षिण दिशाको स्वामी मङ्गल ग्रह हो। यसमा धैर्यता छ, सङ्घर्ष छ, पुरुषार्थ छ, सुरक्षा छ। यी विशेषताहरू दक्षिण दिशासँग छन्। अब यहाँ मैले राम्रा मात्रै बताइरहेको छु, यसको अर्थ के हो?
वास्तु दोष नभएमा यी ग्रहहरू बलवान भएमा यी राम्रा फल प्राप्त हुन्छ। अब त्यही पाप ग्रह भयो, वास्तु दोष भयो भने नराम्रो फल प्राप्त हुन्छ। अनि यसले के पनि देखाउँछ भने जस्तै मान्नुहोस् प्रथम भावमा कसैको दुईटा पाप ग्रह छ भने उसको पूर्व दिशामा वास्तु दोष छ। बुझियो? कहाँ वास्तु दोष रहेछ? पूर्व दिशामा वास्तु दोष रहेछ। अनि पूर्व दिशामा वास्तु दोष भएपछि को को खुसी नहुने भए? इन्द्र र सूर्य। त्यस्तै गरेर पश्चिम दिशामा सन्तान लक्ष्मीको वास हुन्छ। पश्चिम दिशाको देवता वरुण देव हुन्, वरुण देव। पश्चिम दिशाको दिशा स्वामी शनिश्चर हो, हैन? अब पश्चिम दिशामा यानि कि सप्तम भावमा दुईटा पाप ग्रह गएर बस्यो भने के हुन्छ? पश्चिम दिशामा वास्तु दोष हुन्छ। एउटै पाप ग्रहले सामान्य वास्तु दोष, दुईटा पाप ग्रहले विशेष वास्तु दोष र तीनटा पाप। यसरी हामीले आठै दिशामा कुन दिशामा वास्तु दोष छ यो जातकको भन्ने कुरा पत्ता लगाउनु पर्छ।
गुरुको नेट गएछ क्यार।
त यस प्रकारले आठवटै दिशामा कहाँ वास्तु दोष छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। बुझियो वास्तु दोष अब कति सजिलो निकाल्न सकिन्छ चिनाबाट, कहाँनिर वास्तु, कुन दिशामा वास्तु दोष छ ठ्याक्कै निकाल्न सकिन्छ। अब त्यो दिशाको लक्ष्मीले के काम गर्छन्, त्यो दिशाका देवताले के काम गर्छन्, त्यो दिशाको स्वामीले के के उसको कारकत्व के के हो, वास्तुमा उसको असर, अब यी चिजहरूलाई हामीले जोड्न बित्तिकै जन्म कुण्डलीबाट वास्तु हेराउने विधि हामीले सिकिन्छ है, एकदम सहज रूपमा। तपाईहरुको कुन भावमा पाप ग्रह छ भन्नु त ल सबैले आफ्नो आफ्नो जन्म कुण्डलीमा दुईटा पाप ग्रह कहीँ छ?
मेरो गुरु
मेरो गुरु
12औं भावमा सूर्य र मंगल छ, तर दुईटै
12औं भावमा सूर्य र
12औं भावमा।
एउटा स्वगृह छ, एउटा उच्च छ गुरु।
तर दुईटै एउटा स्वगृह छ, एउटा उच्च।
ओहो, त्यहाँ पाप ग्रह भए पनि त्यति कमजोर चाहिँ भएन है। अब हेरौँ त्यहाँनिर 12औं भाव भनेको तपाईँको कुन चाहिँ दिशा हो? 12औं भाव मैले अस्ति पढाएको थिएँ, पूर्व दक्षिण आग्नेय कोण हो।
पूर्व दक्षिण गुरु।
अब आग्नेय कोणको प्रतिनिधित्व धनलक्ष्मीले गरेकी हुन्छन्, यसका देवता अग्निदेव हुन्। यो दिशामा शुक्रको विशेष प्रभाव हुन्छ। अब यहाँ के हुन्छ? धन, वित्त, समृद्धि, ऐश्वर्य, भौतिक सफलता जति पनि छन् ती चिजहरूलाई यसले थोरै प्लस गर्ने, थोरै माइनस गर्ने, कस्तो अवस्था छ त्यो अनुसारले उसले निर्णय लिन्छ। अब वास्तुदोष कहाँनिर हुनु पर्यो? यदि वास्तुदोष रहेछ भने यहाँनिर त तपाईँको यो बलियो भयो, वास्तुदोष खासै हुनु मिलेन। तर यही कन्डिसनमा यदि हामी वास्तुदोष हेऱ्यौँ भने आग्नेय कोणमा तपाईँलाई वास्तुदोष छ, घरको अग्नि कोणमा मिलाउनुहोस्, त्यहाँनिर हेर्नुहोस् के समस्या छ भनेर बताउन सकिन्छ। बुझियो? अब आग्नेय कोणमा जे चिज हुनुपर्ने त्यो छैन, आग्नेय कोणमा जे चिज नहुनु पर्ने त्यो छ। अब अग्नि कोण बिग्रियो भने के बिग्रिन्छ मान्छेको भन्दा किचन बिग्रन्छ, जेनेरेटर राख्ने ठाउँ, मिटर बक्स राख्ने ठाउँ, किचन।
यो चिजहरू बिग्रन्छ स्वाभाविक रूपमा। कस्तो छ तपाईँको
छैन गुरु, त्यो ठाउँमा छैन।
किचन? त्यहाँ छैन, त्यसको विपरीत अब स्थानमा हुन्छ किचन।
ठ्याक्कै त्यसको अपोजिट छ, पश्चिम दक्षिणमा छ।
त यसरी चिनाबाट ट्याक्क वास्तु कस्तो छ, यो जातकको के चिज मिल्दैन। जस्तै अब चन्द्रमा भन्नु न, चन्द्रमा दुईटा पाप ग्रहको साथमा गएर बसिदियो भने उसको धारा पानी कहीँ न कहीँ मिल्दै मिल्दैन, लिकेज भएको भए हुन्छ, धारा बिग्रिया बिग्रियै हुन्छ, पानीको स्थान वास्तुले तोकेको दिशामा हुँदैन, डिरेक्सनमा हुँदैन,
अनि गुरु त्यो शत्रुको घरमा अथवा कमजोर भएर बस्नु भने झन् लथालिङ्गै हुन्थ्यो होला है गुरु।
त्यो त अझै बिग्रन्छ। कहीँ पनि एउटा पाप ग्रह छ त्यसले अलिकति बिगार्छ, दुईटा पाप ग्रह छ त्यसले ठ्याक्कै विपरीतै बनाउँछ, तिनटा जुड्यो भने त बस त्यो कुनै वास्तु विज्ञले त्यो ठाउँलाई सम्हाल्न सुधार्न सक्दैन, भोग्नै पर्छ। त्यो प्रकारको स्थिति हुन्छ। यो कन्डिसन बिना वास्तु, बिना नक्सा, बिना फिल्ड भिजिट मात्रै जन्म कुण्डली हेरेर उसको घरको वास्तु पत्ता लगाउन सक्ने विधि यही हो। रेशम गुरु भन्नुहोस्, तपाईँको कहाँ छ?
मेरो चतुर्थमा सूर्य मङ्गल छ गुरु।
तपाईँको कहाँ कहाँ छ?
चतुर्थमा सूर्य मङ्गल छ मेरो।
ल हेर, उत्तर दिशा बिग्रियो है। चतुर्थ भाव भनेको उत्तर दिशा हो, हो कि होइन? यो मैले अहिले भनेको चाहिँ दिशा जुन छ, चतुर्थ भावमा बसेको राशि र चतुर्थ भावको दिशा, यी दुईटैलाई पनि मिलाउनु पर्छ है। कहिलेकाहीँ राशिले अलिकति तलमाथि खिचिदिन्छ। अब चतुर्थ भावमा उत्तर दिशाको प्रभाव हुन्छ। चतुर्थ भावमा विद्यालक्ष्मी हुन्छन्, कुबेर हुन्छन्, ज्ञान शिक्षा बुद्धिलाई यसले प्रभावित पार्छ। अब चतुर्थ भावमा बसे पछाडि के हुन्छ? आफ्नो जन्मस्थानलाई, भूमिलाई त्याग गराउँछ। चतुर्थ भाव भएपछि के हुन्छ? घरको उत्तरपट्टिको भावमा वास्तु दोष छ। उत्तरपट्टि जे जे चिज राख्न पर्ने थियो त्यो चिज उत्तरपट्टिको ठाउँमा छैन, 100% छैन। के कसो?
छैन गुरु, उत्तरपट्टि अब बाटातिर छ, केही छैन।
ल ठिक छ। अरू कसैको केही छ त्यस्तो दुईटा पाप ग्रह जोडेको भाव?
मेरो पनि चतुर्थ भाव हो गुरु, मङ्गल र राहु।
हजुर, भने पछाडि सेम भयो, सेम भयो।
मेरो पनि चतुर्थ।
अब यसमा भोलि सूक्ष्मतामा जानुपर्छ है। अहिले मैले ठ्याक्क दिशा मात्रैको कुरा गरेको छु। भोलि ग्रह राशि र दिशालाई मिलाउँदाखेरिमा होइन, जस्तै हाम्रो रेशम गुरुको चाहिँ चतुर्थ भावमा के के थियो अरे?
सूर्य मङ्गल गुरु धन राशिमा।
सूर्य र मङ्गल छ, धनुराशिमा छ। अब यसले ठ्याक्कै उत्तर नभएर धनुराशि पूर्व दिशाको कारक राशि हो, थोरै उत्तर पूर्वतिर अलिकति तानिदिन्छ कि ठ्याक्कै, जहाँनिर उहाँको वास्तु दोष छ, त्यसको समाधान गर्नुपर्ने हुन्छ। सिधा उत्तर नभएर थोरै उत्तर पूर्वतिर तानिदिन्छ। उत्तर पूर्वको अर्थ ईशानै कोणमा पनि पुर्याउँदैन, ईशान र उत्तरको बिचमा चाहिँ वास्तु दोष हुन्छ। यसलाई फेरि सजिलै चाहिँ 16 खण्डमा विभाजन गरेर 16 डिरेक्सन बनाएर हेऱ्यो भने त्यो उत्तर पछिको जुन खण्ड हुन्छ त्यो खण्डमा चाहिँ वास्तु दोष हुन्छ।
पूर्व पूर्व उत्तर भन्छ।
त्यसलाई के भन्छन् त्यही
यसो भन्छ कि गुरु, यहाँनिर के भन्छ भने नि एनएनई भन्छ क्या त्यसलाई नि, वास्तुशास्त्रमा एनएनई भन्छ, उत्तर उत्तर पूर्व।
भन्छ। त्यो भनेको ए उत्तर उत्तर पूर्व।
एनएन भनेको उत्तर उत्तर, आई भनेको पूर्व, एनएनई। मैले पनि यसो एक दुई क्लास लिएको थिएँ मैले पनि।
ए हो?
हो गुरु, 5वटा एलिमेन्टको अस्ति हाम्रो यहाँनिर लक्ष्मण गुरुले भन्नुभयो नि, यहाँनिर आगो पानी हो, त्यही हो 5वटा एलिमेन्ट। मैले पनि एउटा दुईटा क्लास लिएको थिएँ, भ्याइनँ मैले चाहिँ पुरा लिन चाहिँ मैले यसो बेसिक क्लास चाहिँ मैले पनि 2-3 वटा लिएको हो गुरु।
ल ठिक छ, यो पनि राम्रो भयो नि त। तर मैले चाहिँ त्यति डिटेलमा जान्दैन है फेरि वास्तुको, मैले ज्योतिषलाई मात्रै हो। जन्म कुण्डलीबाट वास्तु कसरी हेर्ने त्यो चाहिँ हामीले पढ्ने हो।
हामीले हेर्नु पर्ने नि गुरु यहाँनिर एस्ट्रो वास्तु नि हो नि त गुरु। हामीले वास्तु भन्दा पनि एस्ट्रोलाई नि मध्यनजर गर्दाखेरि नि हो गुरु।
त यस प्रकारले त दक्षिणमा धैर्यता, सङ्घर्ष, सुरक्षा, साहस, नैऋत्यमा परिवार र सन्तान, पश्चिममा रचनात्मकता, सन्तान र विशेष उद्यमशीलता, वायव्यमा प्रतिस्पर्धा, विजय, साहस, उत्तरमा ज्ञान, शिक्षा, बुद्धि, ईशानमा मोक्ष, भक्ति, ऐश्वर्य। यसरी सबै दिशाका विशेषताहरू छन्। ईशानमा किन मोक्ष, भक्ति, ऐश्वर्य किन आयो भन्दा ईशानको लक्ष्मी ऐश्वर्य लक्ष्मी हुन्। ईशानका देवता स्वयं भगवान शिवजी हुनुहुन्छ र ईशानको प्रतिनिधित्व गर्ने कारक ग्रह, ईशान दिशाको स्वामी ग्रह बृहस्पति हो, जो मोक्षको, अध्यात्मको, भक्तिको कारक ग्रह हो। त यस प्रकारले आठवटा दिशाका फलहरू संक्षिप्तमा मैले यहाँ बताएँ। अब यसका विस्तृत रूपहरू छन् हरेक ग्रह अनुसारले र राशि र ग्रहको भावको सम्बन्धको अनुसारले। त यसलाई हामीले डिकोड गर्न सिक्नुपर्छ। अब यसरी यो लेभलमा गयो भने त वास्तुको क्लासै फेरि 2-3 महिना जान सक्छ। त्यसो हुनाले मैले जुन रूपमा बताइरहेको छु त्यसलाई यहाँहरूले राम्रोसँग बुझेर अगाडि बढ्नुहोस्, ताकि हामी वास्तुमा धेरै अल्झिने होइन। तर डिकोड गर्ने जुन सिस्टम मैले बताइरहेको छु त्यसले कयौँ चिज बन्छ। वास्तु, एस्ट्रो वास्तुमा ज्योतिष र वास्तुको समन्वयात्मक रूपमा लेख लेख्ने हो भने कम्तीमा पनि 200-300 पेजको बुक तयार हुन्छ मैले दिएका यति सूत्रहरूले। ठिक छ, बुझिएको छ होइन? ओके। त यस प्रकारले यो दिशा स्वामीको जुन छ, सरी के भन्छ देवताको, आठवटा देवताका स्वामी इन्द्र, अग्नि, यम, पितृ, वरुण, वायु, कुबेर, शिवजी, यी आठवटा देवताहरूको विशेष महत्त्व हुन्छ वास्तुमा। त यिनीहरूलाई नामतुल्य गुणा स्मृत, यिनीहरूको नामको समान नै यिनीहरूमा विशेष गुणहरू पनि स्थित हुन्छ। त यो कुरालाई बुझ्नुपर्छ। जस्तै दक्षिण दिशाको स्वामी यम हो हैन, दक्षिण दिशामा भयो भने के वास्तु दोष भयो भने के बिग्रन्छ, को रिसाउँछ, को दुखी हुन्छ भन्दा यमराज दुखी हुन्छ, मङ्गल बिग्रन्छ। त त्योसँग सम्बन्धित कारकत्वहरू प्रभावित हुन्छै हुन्छ। अब अस्ति नै कसले हो एकजनाले सोध्नु भएको थियो, भर्याङ कता राख्ने या कुन ग्रहले भर्याङको प्रतिनिधित्व गर्छ भनेर खेमलाल गुरुले हो के हो।
हो गुरु।
यसमा वास्तुमा कस्तो हुन्छ भने पानी ट्याङ्की, भुइँको पानी ट्याङ्की कहाँ राख्ने, छतको पानी ट्याङ्की कहाँ राख्ने, मन्दिर कता बनाउने हैन, मूलद्वार कता राख्ने, भर्याङ कता राख्ने, पूजा स्थान कहाँ राख्ने, पितृहरूको तस्बिर कहाँ राख्ने, डराउने देवी देवताहरूको तस्बिर कहाँ राख्ने, आफ्ना इष्टदेवहरूको तस्बिर कहाँ राख्ने, किचन कता बनाउने, भोजन कक्ष कता गर्ने, स्नान घर कता बनाउने, शौचालय कता बनाउने, सेफ्टी ट्याङ्की कता बनाउने, होइन? अनि गृहमूलीको रुम कहाँ बनाउने, बच्चाहरूको लागि रुम कहाँ गराउने, अध्ययन कक्ष कहाँ गराउने, यो सब वास्तुका नियमहरू छन् और शास्त्र सम्मत ग्रह सम्मत छन्। त यसलाई नआत्तिनु होला, त्यहाँ पनि म पुर्याउँछु, तर संक्षिप्त संक्षिप्तमा यहाँहरूलाई फेरि जानकारी गराउँदै अगाडि बढ्छु। यस्ता थुप्रै क्वेसनहरू छन् है वास्तुमा, कम्तीमा 50वटा यस्ता मूल मूल स्थानहरू छन्। मैले अहिले हजुरहरूलाई जुन 10वटा टपिक्समा सुनाएँ, यस्ता कम्तीमा 50वटा स्थानहरू छन् जो मूल मूल रूपमा चाहिँ सुधार्नु पर्ने, राम्रो बनाउनु पर्ने हुन्छ। अब भर्याङ कताबाट घुमेर जाने बनाउनु पर्ने हो, कति सिँढीको बनाउनु पर्ने हो, वास्तुमा त्यो पनि हुन्छ, हैन? त यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ।
अनि घडेरी पनि गौमुखी बाघमुखी के के भन्दो रहेछ नि त गुरु।
घडेरीका थुप्रै किसिमहरू,
घडेरी भनेको चाहिँ बाघमुखी चाहिँ राम्रो हुँदैन अरे, गौमुखी चाहिँ साँच्चै राम्रो अरे होइन? हो त्यो यहाँनिर हो त्यसो पनि भन्नुहुँदो रहेछ गुरुहरूले।
घडेरीको प्रकार हुन्छ। भूखण्डको त तपाईँको त्यो पनि पचासौँ प्रकारको हुन्छ, यो एउटा दुईटा होइन। तपाईँको कुन एङ्गलमा काटिएको घडेरीको सेप कस्तो छ, त्यसले के नतिजा दिन्छ, अनि भूखण्ड कता ढल्किएको छ, त्यो अनुसारको पनि फल हुन्छ। त थुप्रो हुन्छ वास्तुमा।
2-4 दिन सिक्दाखेरि गुरु कम्प्युटरमा चाहिँ नक्सा चाहिँ बनाएर म्यापिङ पनि गरियो।
ए हो र, ल बधाई छ। म त त्यहाँसम्म जान्दिनँ, मलाई थाहा छैन, किनकि मैले
त्यसलाई स्क्यान गरेर चाहिँ कति डिग्रीमा कुन कुन दिशा भनेर चाहिँ म्यापिङसम्म चाहिँ गर्यो। त्यहाँदेखि चाहिँ मेरो अडिट सुरु भयो, मैले अनि भ्याइन गयो।
ए है, ल राम्रो छ। मैले ज्योतिषलाई र वास्तुलाई कसरी लिङ्क बनाउने शास्त्रमा प्रमाण पनि खोजेँ, मैले अध्ययन पनि गरेँ। यो हामीलाई गुरुले पढाउँदाखेरिका नोटहरू सबै हेरेर ती चिजहरूलाई डिकोड गरेर मैले यो तयार गरेँ। तर स्पेसली मैले आजसम्म कुनै गुरुहरूसँग वास्तुको प्रशिक्षण लिएको छैन। सो अध्ययन चाहिँ वास्तुका कयौँ बुकहरू मैले गरेको छु, तर मैले कुनै गुरुहरूसँग वास्तु प्रशिक्षण लिएको छैन। और आजसम्म मैले कुनै पनि वास्तुका यन्त्रहरू लिएर कसैको घर परीक्षण गर्न पनि गएको छैन। म जहाँ जान्छु त्यहाँ उसको जन्मकुण्डली र सामान्य मेरो बुद्धिले जे देख्छ घरको वरिपरि हेरेर मोबाइलको कम्पासले नै मैले सामान्य सुझाव दिने गरेको छु। नत्र भने मैले स्पेसली त्यो थुप्रै यन्त्रहरू लिएर कुनै कसैको घरमा गएर मैले काम गरेको पनि छैन। तर जहाँ म गएर एउटा काम गरिदिएको छु त्यो बिना यन्त्र नै फेरि त्यहाँ भगवान्को कृपाले राम्रो भयो गुरु भन्छन्, खै के भयो।
यहाँनिर वास्तु चक्र र अर्को त्यो के अरे गुरु, त्यो अमेरिकन अरे आर्मीको कम्पास लिएको छु।
आर्मी कम्पास हो।
आर्मीको कम्पास लगभग लगभग कति हो, दुईटा गरी 4200 कतिमा मगाएर चाहिँ त्यो पनि लिएको छु गुरु।
आर्मीले लिने कम्पास, त्यो कम्पास चाहिँ दिशा एकदम निश्चित रूपमा त्यसले एकदम राम्रो देखाउँछ। हामीले मोबाइलबाट चेक गर्दाखेरिमा बरु अलिकति अनुमान गर्न नसक्ने मान्छेले चाहिँ सही ढङ्गले निकाल्न सक्दैन। त्यो चाहिँ धेरै शुद्ध हुन्छ मोबाइलको भन्दा। मोबाइलको अपडेट भएको छैन भने गलत डिरेक्सन देखाउन सक्छ। धेरै समयसम्म तपाईँले त्यो कम्पास चलाउनु भएन भने गलत डिरेक्सन देखाउन सक्छ। थुप्रै स्थान अनुसारले मोबाइलले चाहिँ अलिकति अनुभव नभएको व्यक्तिहरू मोबाइलमा झुक्किन्छन्, गलत एउटा ऊ पनि दिन सक्छन्। तर त्यो कम्पास चाहिँ साह्रै राम्रो हुन्छ। अर्को म्याग्नेटवाला, त्यो पानीवाला, त्यो पानी हुन्छ नि, लिक्विड हुन्छ छ होइन तपाईँले ल्याएकोमा?
कम्पास आर्मी कम्पासमा लिक्विडवाला हुन्छ र अर्को चाहिँ यो आइफोनमा हुन्छ नि, त्यसबाट पनि लिन सकिन्छ।
हजुर गुरु, लिक्विड छ हो।
अरूमा चाहिँ त्यो म्याग्नेटहरू एट्र्याक्सन गर्ने भएको हुनाले अरू कम्पासलाई चाहिँ त्यति मान्यता दिइँदैन।
त्यसले डाइरेक्सन गलत निकालिदिन्छ, फरक पारिदिन्छ डिग्री।
जे अलिअलि अलिअलि समय कहिलेकाहीँ अलिअलि फरक पार्न सक्छ। त यस प्रकारले ल मान्नुहोस्, सपोज पूर्व दिशाको बारेमा हामीले पढियो। पूर्व दिशाको देवता इन्द्र हुन् र पूर्व दिशाको दिशा स्वामी सूर्य हो। अब मान्नुहोस् कसैले किचन पूर्वमा बनायो भने के होला? हेर्नुहोला, पूर्व दिशामा किचन बनाएको छ भने पनि त्यो सूर्य त्यति खुसी हुँदैन, अनुकूल हुँदैन। यसले बच्चाको पढाइलाई खराब गर्छ, जबमा प्रमोसनमा खराब गर्छ र विशेष गरेर जहाँ उसको नेम फेम हुनुपर्ने क्षेत्र हो त्यो ठाउँलाई प्रभावित पारिदिइहाल्छ। त यो कुरालाई हामीले बुझ्नुपर्छ र हरेक ग्रहको अनुसारले यसलाई हामीले डिकोड गर्न सकिन्छ। अब एउटा कुरा के हेर्नुहोस् भने अघि नै मैले पढाएँ नि, अग्नि दिशामा अग्नि दिशाको स्वामी कुन हो? शुक्र हो। अग्नि दिशाका देवता कुन हुन्? अग्निदेव हुन्। आग्नेय दिशाबाट के हेरिन्छ? धन, वित्त, समृद्धि, भौतिकता इत्यादि, स्त्री सुख इत्यादि। त शुक्रले धन हेरिन्छ। अब हेर्नुहोस्, यो मान्छेले घरमा धन कहाँनिर राख्छ या यसको ब्याङ्क ब्यालेन्स कतिको समृद्ध हुन्छ भन्ने कुरा शुक्रको कन्डिसन अनुसारले र द्वितीय भावको कन्डिसन अनुसारले निर्णय लिनुपर्छ। गाडी मगाएको हो? पानी परिरहेको छ? ए ल, फेरि उता खाना लिएर हस्पिटल जाने बेला भयो। ए अँ, सही हो, सही हो। ए यो दुईटा गरेर 4000 परेको हो? ठिक छ, यो एकदम राम्रो, सबभन्दा विशेष कम्पास।
वास्तु चक्र क्लास गरेकोलाई त फेरि आउनु पर्ने हो, त्यो कम्पास भने अहिले 4000 पुग्यो होला। वास्तु चक्र भन्छ त्यसलाई,
या वास्तु चक्र।
शक्ति चक्र। यसैको आधारले ब्रह्मस्थान निकालेर अनि नक्सालाई ग्रेडिङ गरेर घरको बल्ल 16 डाइरेक्सन निकाल्ने यसैको आधारले।
एउटा कुरा मैले योभन्दा अगाडिको क्लासमा भने कि भनेन, ब्रह्मस्थान चाहिँ हमेसा शुद्ध हुनुपर्छ। जन्म कुण्डलीमा ब्रह्मस्थान भनेको कुन भाव हो? ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। जन्म कुण्डलीको कुन भावबाट ब्रह्मस्थान हेर्ने हो? यति छिटो भुलेर त भएन नि।
चौथो भाव कि दशम भाव हो गुरु?
न चतुर्थ भाव पनि होइन, दशम भाव पनि होइन। मैले यहाँहरूलाई पढाएको थिएँ ब्रह्मस्थान नवम भावबाट हेर्नुपर्छ भनेर है। त नवम स्थानबाट ब्रह्म स्थान हेर्नुपर्छ। जसको नवम भावमा पाप ग्रह छ या नवम भाव प्रभावित छ, उसको ब्रह्मस्थानमा नै वास्तु दोष हुन्छ, उसले ब्रह्मस्थानलाई शुद्ध गर्न सक्दैन।
अब गुरुहरूले चाहिँ हामीलाई उत्तर र दक्षिण यसो गरेर जुन जहाँ काटिन्छ
हो, त्यसलाई
त्यसलाई ब्रह्मस्थान, त्यो ब्रह्मस्थानमा चाहिँ पुरै खाली हुनुपर्छ, त्यसमा कुनै वालहरू हुनु भएन, पिलरहरू हुनु भएन भनेर चाहिँ भन्नुभएको थियो।
ब्रह्मस्थान चाहिँ सकेसम्म खाली राख्नुपर्छ, त्यसलाई शुद्ध, त्यहाँ फोहोरो गर्नु पनि हुन्न, त्यहाँ केही चिजहरू
भनेपछि यो सरी कुरा राख्न चाहे गुरुको कुरा गर्दा गर्दै यो हामीले ज्योतिष वास्तु अनुसार हामीले नवम भावबाट त्यो ब्रह्मस्थान हेर्नु पर्यो।
भन्न। हो,
तर अब उसबाट त हामीले यो सेन्टर पोइन्टमै लिन्छ कि वास्तु हुन्छ
होइन होइन, सेन्टरै हो नि लिने त। ब्रह्मस्थान भनेको कहाँ हो भनेर बुझ्नु त पर्यो नि त।
तर जन्म कुण्डलीको कुन भावबाट हेर्ने भन्ने कुरा मात्रै हो। सेन्टरमा पनि कति कति लिने त्यो सेन्टर, 1 फुट लिने कि 10 फुट लिने, मिनिमम कति लिने हो ब्रह्मस्थानको सेन्टर, त्यो पनि हेर्नु पर्यो।
ब्रह्मबिन्दु लिइन्छ, ब्रह्मबिन्दुबाट फेरि बाहिरी कोण लिइन्छ, ब्रह्मस्थान लिइन्छ, यसमा वस्तु हुन्छ। अनि त्यसपछि मनुष्य भूमि, पिशाच भूमि अरे र देवभूमि, मनुष्य भूमि, पिशाच भूमि गरे यसलाई चाहिँ डिभाइड गरिन्छ।
ए ल ठिक। अब ब्रह्मस्थानको शुद्धि हमेसा ध्यान राख्नुपर्छ। चारैतिरबाट नाप्दाखेरिमा सेन्टर जहाँ पर्छ त्यो स्थानबाट कम्तीमा पनि यज्ञकुण्ड बराबरको स्थान शुद्ध हुनुपर्छ कम्तीमा। अधिकमा स्पेस छ भने हैन 10 बाई 10 को एउटा रुम बराबर या अझै ठुलो हल बराबर त्यो लेभलको क्षेत्रफल त्यहाँ चाहिँ हुनुपर्छ ब्रह्मस्थान। यदि त्यसो छैन भने पनि एउटा यज्ञकुण्ड बराबरको स्थान चाहिँ त्यहाँ हुनुपर्छ। जस्तै 4 बाई 4, 6 बाई 6 कम्तीमा त्यो स्थान चाहिँ शुद्ध हुनुपर्छ। बुझियो? अघि मैले प्रसङ्ग निकाल्दै थिएँ कि यो मान्छेको धन कहाँ छ त, कहाँ राख्छ त घरमा। त तपाईँले हेर्नुहोला यो जातकको शुक्र कुन भावमा छ र कुन राशिमा छ। बस उसको तिजोरी, दराज या धन राख्ने स्थान, विशेष लगानीको स्थान, गरगहना राख्ने स्थान त्यहीँनिर हुन्छ। ट्राई गर्नुहोस् आफ्नै चिनामा, तपाईँहरूले राखान धरान गर्ने ठाउँ कहाँ छ, कुन दिशामा छ र तपाईँको शुक्र कुन दिशामा छ भन्नुहोस् रेशम गुरु।
मेरो छैटौँ भावमा शुक्र छ गुरु, कुम्भ राशिमा छ।
छैटौँ भावमा शुक्र छ, कुम्भ राशिमा छ।
कुम्भ राशिमा।
अब छैटौँ भाव भनेको लगभग वायव्य दिशा पर्यो होला होइन, कुम्भ राशि भनेको पश्चिम दिशा पर्यो भनेपछि घरको अलिकति वायव्य पश्चिम भन्दा अलिकति माथि र वायव्य भन्दा अलिकति तल तलको एरियामा तपाईँको रखान धरानको सामग्री हुनु पर्यो। एकुरेट हो?
हो।
ल ठिक छ।
गुरु मेरो शुक्र भनेको चाहिँ दोस्रो भावमा छ, मिथुन राशिमा।
दोस्रो भाव भनेको कुन दिशा हो? ईशान कि कता हो? वायव्य हो कि ईशान हो दोस्रो भाव? मिथुन भनेपछि अलिअलि पश्चिम ताने, दोस्रो भाव कुन दिशा हो त्यो दिशातिर ताने, हेर्नुहोस् ठिक हो?
ठिक हो,
ल तपाईँको रखनधन कहाँनिर छ, गरगहना, पैसा, इम्पोर्टेन्ट महत्त्वपूर्ण डकुमेन्ट यी सब
ठ्याक्कै उत्तर पूर्वमै छ गुरु मेरो।
हो।
घरको यहाँ उत्तर पूर्व नि हो।
ईशान दिशा र अलिअलि चाहिँ उत्तर ताने होला, पुरा ईशान नगएर, किनकि तपाईँको मिथुन राशिमा छ।
टोटल घरलाई हेर्दाखेरि लगभग लगभग त्यस्तै त्यस्तै नै हो, अलिकति पश्चिम पश्चिम उत्तर उत्तरै छ।
उत्तर तान्यो कि त्यो जुन ईशान मेन ईशान कोणबाट थोरै उत्तरतिर तान्यो, पुरै उत्तर पनि आएन, उत्तरभन्दा पूर्व र ईशान कोणभन्दा थोरै पश्चिम यो सेन्टरतिर तपाईँको रखनधरनको स्थान हुनु पर्यो
हजुर हो गुरु, हो हजुर गुरु।
हो। अब यति भए पछाडि हर व्यक्तिको जन्म कुण्डली हेरेर तपाईँहरूले यो मान्छेको राखनधरन कहाँ छ भनेर थाहा पाउन सक्नुहुन्छ। वास्तु प्लस जन्म कुण्डली।
खिमलाल गुरु मनमा नै डिकोड गर्नुभयो दिशा?
मलाई त अलिकति मिलेन कि जस्तो लाग्छ।
नमिल्नुमा पनि कारण हुन सक्छ, नमिल्ने त चान्सै हुँदैन।
मेरो शुक्र तपाईँको द्वितीय भावमा छ, धनु राशिमा छ।
बाबु बाबु बाबु, शुक्र कहाँ छ?
शुक्र द्वितीय भावमा,
धनु राशिमा छ, द्वितीय भावमा छ।
हजुर।
अब यसको अर्थ नर्मली तपाईँको ईशानभन्दा पूर्वतिर, सिधा पूर्वभन्दा अलि माथि ईशानतिरको स्थान चाहिँ हुनु पर्यो है।
अलिकति छैन त्यस्तो।
छैन?
हजुर छैन।
रखन धरनको स्थानलाई त्यसो भने शुक्रमा अन्य ग्रहको प्रभाव आछ होला।
सूर्यको।
त्यहाँ त प्रभाव आइहाल्यो।
सूर्य पनि छ त्यसमा।
रखन धरनको स्थान त जहाँ पनि तपाईँको अर्थको र ज्वेलरीको गरगहनाको शुक्रबाटै हेर्ने हो। दिशा अहिले मैले भने जस्तै गरेर निर्णय गर्ने हो। अन्य ग्रहको प्रभाव भयो भने थोरै अन्य ग्रहको पनि त्यहाँ चाहिँ हामीले प्लस माइनस गर्न सकिन्छ। त्यसो गर्यो भने 100% दिशा आउँछ, स्थान आउँछ। त यस्तै गरेर यो त एउटा चिजलाई धनलाई मात्रै गरियो, अरू सबै ग्रहहरूको कारकत्वलाई यसरी नै डिकोड गर्नुपर्छ। जस्तै मङ्गलले के हेर्ने? भूमि हेर्ने। मङ्गलले के हेर्ने? भाइ हेर्ने, हैन? मङ्गलले के हेर्ने? साहस ऊर्जा हेर्ने। मङ्गलले के हेर्ने? किचन हेर्ने, वास्तुमा किचन। मङ्गलले के हेर्ने? किचन। त मङ्गलको कन्डिसन अनुसारले किचनको कन्डिसन हेर्नु पर्यो। चन्द्रमा कन्डिसन अनुसारले पानीको कन्डिसन हेर्नु पर्यो। दुध उम्लिएर कतिको पोखिन्छ घरमा भन्ने कुरो चन्द्रमाले हेर्नु पर्यो। पानी कतिको चुहन्छ भन्ने कुरो चन्द्रमाले हेर्नु पर्यो। पानीको व्यवस्था घरमा आपूर्ति कतिको राम्रो छ भन्ने कुरा चन्द्रमाले हेर्नु पर्यो। ठिक हो? यस्तै गरेर सबै ग्रहबाट हामीले हेर्नुपर्छ। जस्तै कुनै पनि मान्छेको हेर्नुहोस्, पूजा स्थान राम्रो छ कि छैन बृहस्पतिले हेर्नु पर्यो। पूजा स्थान सही ठाउँमा छ कि छैन बृहस्पतिले हेर्नु पर्यो। उसको घरमा यज्ञ कार्य आदिहरू राम्रोसँग भयो कि भएन बृहस्पतिले हेर्नु पर्यो। बृहस्पति बिग्रिएको छ भने त्यसले घर पैँचो नगरिकन बस्छ या घरमा विशेष यज्ञहरू गराउँदैन। बुझ्नुभयो? अब हेर्नु, राहु बिग्रियो भने राहु अष्टम भावमा कसैको छ तपाईँहरू मध्ये? छैन होला। जसको पनि अष्टम भावमा राहु छ भने घरमा पानी रसाउँछै रसाउँछ।
केतु छ गुरु अष्टम भावमा।
अष्टम भावको केतुले फेरि चर्किन्छ, घर चर्किएर रसाउने हुन्छ। चाहे तपाईँको तल मार्बल लगाउने ठाउँमा पिँढीमा सिँढीमा होला, चाहे भित्तोमा होला, चर्किन्छै चर्किन्छ 100%।
यो बरन्डाको वरिपरि चर्किया छ गुरु।
त्यो त 100%। राहु अष्टम भावमा भयो भने माथिबाट पानी चुहिन्छ, पानी लिक हुन्छ, रसाउँछ। केतु भयो भने बरन्डाको आसपासमा या भित्तो चाहिँ चर्किन्छ, फुट्छ। जति बनाउँदा पनि त्यो चाहिँ दोष रहन्छै रहन्छ।
नवम भावको राहुले के हुन्छ होला शुक्रको घरमा?
नवम भावको राहुले,
हजुर,
नवम भावको राहुले त ब्रह्मस्थान बिगार्छ, ब्रह्मस्थान शुद्ध छैन भन्ने प्रमाण दिन्छ।
पानी अलिअलि गाह्रोबाट रसाउने, त्यो स्लोपबाट रसाउने पनि त्यस्तो समस्या नै आउने रहेछ।
त्यो पनि हुन्छ, तर नवम भावको मात्रै नभएर त्यसले अष्टम भावको पनि फल दिएको छ कि त्यहाँ केही कारण हुन सक्छ। अब त्यो भाव कुण्डलीको कुराहरू, डिग्रीका कुराहरू हुन्छन्, त्यसले कहीँ न कहीँ अष्टम भावको फल दिएको छ।
लक्ष्मण गुरु भावचलित कुण्डली हेर्नु पर्यो।
हस् गरी त्यो डिग्री हेरेको छैन मैले, त्यही भएर अहिले।
हेर, अष्टममा राहुले चाहिँ जुन पानी रसाउँछ त्यो पानी रसाउने फेरि यस्तो हुन्छ, तत्काल ठिक पार्नुपर्छ। यदि भएन भने त्यो राहुको दुष्प्रभाव बढ्दै जान्छ र घरमा आर्थिक समस्या चाहिँ बनिरहन्छ र आफन्तजनसँग मनमुटाव बनिरहन्छ, त्यस्तो गराइदिन्छ यसले। सकेसम्म यसलाई सुधार गर्नुपर्छ। आठौँमा राहु, आठौँमा केतु या जुनसुकै पनि ग्रह बसेर त्यहाँको कारकत्वलाई प्रभावित पारेको छ भने, मैले त अहिले राहुको मात्रै भने होइन, त्यहाँ अर्को भएदा अर्कै हुन्छ, अर्को भएदा अर्कै हुन्छ। अब हेर्नुहोस् है, कुनै व्यक्तिको प्रवेशद्वार पश्चिममा छ, घरको प्रवेशद्वार पश्चिममा छ र शुक्रको कुनै प्रकारले सम्बन्ध बनेको छ भने त्यो घर महिला प्रधान हुन्छ, महिलाको नेतृत्व हुन्छ, महिलाको अधीनमा सबै कुराहरू चलेको हुन्छ। पश्चिम दिशामा मूलद्वार भयो भने अब ढोका कहाँनिर राख्ने भन्ने पनि वास्तुको विशेषता हुन्छ। फेरि यो एकदम महत्त्वपूर्ण छ। मान्छेहरूले धेरै जसोले घर बनाउँदा ढोका एकदम सेन्टरमा राख्छन्, अधिकांशले 99%ले ढोका सेन्टरमा राख्छन्। त्यो नबुझेर दुवैतिर बराबर राखौँ भनेर त्यो के होला है कि कसो लक्ष्मण गुरु?
हजुर गुरु, त्यहाँ नबुझेर, तर यसको विधि छ, त्यही भएर 16 डाइरेक्सन छुट्याएको छ।
अब वास्तु अनुसारले सेन्टरदेखि पूर्वमा, सेन्टरदेखि उत्तरमा, सेन्टरदेखि पश्चिममा र सेन्टरदेखि दक्षिणमा ढोका राख्नुपर्छ।
त्यही नर्थ साइड सरी कुरा गर्दै नर्थ दिशा छ भने नर्थको एनडब्लुबाट 1 2 छोडेर 3 4 5 त्यसलाई 8 भाग बाँड्ने, 8 भागमा 1 2 छोड्ने, 3 4 5 को बिचमा राख्ने सल्लाह सुझाव दिइन्छ।
ठिक सेन्टर ढोका।
ढोका वास्तुमा।
अब त्यसरी बनायो, अब त्यसरी मान्छेले बनाउँदै बनाउँदैनन् फेरि ल।
अब त्यस्तो भएन भने फेरि त्यसलाई भर्चुअल डोर त्यसलाई बन्द गर्ने, तर डोर चाहिँ अब आफ्नो तरिकाले राख्ने, त्यसलाई भर्चुअल डोर क्लोज गर्ने या ओपन गर्ने गरेर त्यो यन्त्रहरू हालेर गरिन्छ। खुट्टा भाँचेर फेरि खुट्टा जोडेको शिक्षाले त्यसो भन्छ,
त्यो त समाधानको बाटो भयो।
समाधानको बाटो।
अब मङ्गल खराब छ भने दक्षिण दिशा खराब हुन्छ। अब हेर्नुहोस्, त्यसको सेफ्टी ट्याङ्की सही ठाउँमा छैन, दक्षिण दिशामा हुन सक्छ, पानी ट्याङ्की दक्षिण दिशामा हुन सक्छ, या कुनै न कुनै प्रकारले दक्षिण दिशा वास्तु दोषले युक्त हुन्छ। या दक्षिणमा लगेर आगोको स्थानहरू राखेको हुन सक्छ, किनकि यहाँ मङ्गलको उदाहरण दिएको छ। त यस्तो भयो भने जातकको काम पनि घट्दै जान्छ, नाम पनि घट्दै जान्छ, बिस्तारै हौसला आत्मबल घट्दै जान्छ र जातक करियरको क्षेत्रमा एकदम जिरोमा पुग्छ। यो स्थिति हुन्छ। त्यसो भएको हुनाले दक्षिण दिशाको वास्तुलाई विशेष ढङ्गले मिलाउनु पर्छ। यदि त्यस्तो छ भने मङ्गल पीडित छ, बिग्रिएको छ र दक्षिण दिशाको भावमा गएर बसेको छ भने दक्षिण दिशाको भाव कुन हो? दशम भाव। मैले दुई तरिकाले पढाएको छु है तपाईँहरूलाई। एउटा मोडर्न वास्तु अनुसारले डिरेक्सन पढाएको छु, त्यसलाई पनि व्यवहारमा उतार्न सकिन्छ। एउटा परम्परागत हाम्रो ज्योतिष शास्त्रको आधारमा वास्तु पढाएको छु, त्यो अनुसारले त 100% मैले यहाँहरूलाई उदाहरण दिइसकेको छु। त्यसो हुनाले यी दुवै प्रकारले दिशाहरू हेर्नुपर्छ। कहिलेकाहीँ जस्तै अघि खेमलालजीले मेरो लागि त अलिकति म्याच भएन कि भन्नुभयो, जस्तै कुन भावमा थियो अरे खेमलालजी?
मेरो दोस्रो द्वितीय भावमा थियो गुरु शुक्र।
द्वितीय भावमा शुक्र छ होइन?
सूर्यको, हजुर, सूर्यको साथमा।
कुन राशिमा छ?
धनु राशिमा।
धनु राशिमा। भनेपछि द्वितीय भाव भनेको तपाईँको वायव्य दिशा हो मोडर्न वास्तु अनुसारले। अस्ति मैले पढाएको छु यहाँहरूलाई होइन?
हजुर।
त वायव्य दिशामा वा अलिअलि धनुले यतातिर तान्यो त अलिकति वायव्यदेखि थोरै उत्तरतिर तपाईँको राखन धरानको स्थान हुनु पर्यो कि यो स्थान हुनु पर्यो कि अघि नै मैले भनेको स्थान हुनु पर्यो, यो दुईटा मध्येमा एउटा त हुन्छ।
नैऋत्य कोणमा छ।
नैऋत्य?
हजुर।
नैऋत्य त कसरी भयो त? अब एउटा त्यो सबभन्दा ठुलो वास्तु दोष भयो झन् त्यहाँ। नैऋत्यमा राख्नै हुन्न कहिल्यै पनि, धन सम्पत्ति लगेर नैऋत्यमा राख्ने नै होइन, होइन? वास्तुले के भन्छ खेमलालजी? हजुर अलिकति वास्तु पढेको भन्नुभयो, अनि हाम्रो लक्ष्मण गुरु, नैऋत्यमा धन राख्न मिल्छ? नैऋत्य भनेको पश्चिम दक्षिण कोण।
हजुर।
होइन? नैऋत्यलाई इङ्ग्लिसमा के भन्छ?
पश्चिम दक्षिण कोणमा त मिलेन होला हौ गुरु।
मिल्दैन त, त्यो त राहुको दिशा हो।
त्यो दिशामा घरको प्रमुख व्यक्ति सुत्ने भनेर अब उसले भन्छ, तर धन राख्नको लागि भने अब अलि
बेड चाहिँ त्यहीँ छ, हाम्रो बेड त्यहीँ छ, अनि बेड जहाँ छ त्यहाँ
राखन धरान पनि त्यहीँ छ। ल ठिक छ।
हजुर।
तर बेड चाहिँ नैऋत्यतिर छ होला, तपाईँले राखेको रुमको उत्तर वायव्यतिरै छ होला कि त्यो चाहिँ त्यो रुमको वायव्यतिर छ होला, नभए कि कस्तो छ?
छैन गुरु, त्यो नैऋत्यमै छ।
ए हो,
हजुर।
भने पछाडि खाट चाहिँ बेड चाहिँ मासतिर उत्तरतिर छ र राखन धरान चाहिँ नैऋत्यतिर छ।
हजुर। के अरे बेडको सिरानी चाहिँ तपाईँको यता पूर्वतिर चाहिँ च्यापेको छ।
नैऋत्यमा छ है। यो चाहिँ अलिकति कसरी भयो भन्ने कुरा सोच्नै पर्ने विषय भयो। यो चाहिँ सोचनीय विषय भयो। जे होस्,
यो वास्तुमा नि गुरु, यहाँनिर सुत्केरीलाई पनि प्रयोग गरेर हेऱ्यो क्या गुरु। एकजना लेडिजको यहाँनिर त्यसको चाहिँ के छ भने दुई तिनचोटि चाहिँ यहाँनिर उ त भयो, बच्चा खेर गयो है। अनि त्यसलाई चाहिँ अब के छ भने अलिकति उत्तर पूर्व सुताउने, उत्तर पूर्व अरे कता उत्तर सिराने, उत्तर सिराने है, दक्षिण
उत्तर त भएन।
पहिला जस त्यसलाई परिवर्तन गराइयो, परिवर्तन गराइसकेपछि नानी राम्रो भयो गुरु। तिनचोटिको पाला पनि यहाँनिर वास्तु प्रयोग गरेर हेरियो, उहाँहरूको सुत्ने राख्ने होइन।
त्यो गर्दाखेरि खालि 3 चोटि नानी खेर गयो। चौथो चोटिमा चाहिँ हामीले वस्तु पुरै चेन्ज गर्यौँ, सुत्ने उठ्ने उहाँका दराजहरू सबै अपोजिट थिए, त्यसलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ गरेको नानी चाहिँ सक्सेस भयो, 1 वर्षको हुन लाग्दैछ गुरु।
ल, एकदम राम्रो हो। यसरी नतिजा चाहिँ दिन्छ कि वास्तुमा चाहिँ नतिजा देखिनुपर्छ। वास्तुमा, ज्योतिषमा, अझ एस्ट्रो वास्तुमा चाहिँ धेरै नतिजा देखिन्छ कि वास्तुमा मात्रै भन्दा पनि, किनकि ग्रह प्लस वास्तु।
होइन गुरु, मेरो छिमेकमै एकजनाले घर बनाउनु भयो, ट्याक्कै उत्तर पूर्व चाहिँ यहाँनिर टोयलेट बाथरुम बनाउनु हुँदैन भन्दा भन्दै बनायो गुरु। घर बनाएको कम्प्लिट भएको लगभग 1-1.5 वर्ष नभइकन उहाँलाई चाहिँ ब्रेन ट्युमर भयो, उहाँको मृत्यु पनि भयो गुरु। ट्याक्कै उत्तर पूर्व जहाँ वास्तु पुरुषको चाहिँ टाउको बसेको छ त्यही ठाउँमा चाहिँ ठ्याक्कैसँगले चाहिँ उहाँले त्यो बनाएको थियो।
हो। ए त्यहाँ परेपछि त कि क्यान्सर भयो कि ब्रेन ट्युमर भयो, त्यो त भइहाल्यो।
ठ्याङ्गै गुरु, ठ्याङ्गै लगभग 4-5 वर्ष भयो है। त्यो चाहिँ अब मैले पनि यस्ता वास्तुको 2-4 वटा नतिजा मैले पनि हेरेको छु गुरु।
हो, ल सही हो, त्यो त 100%। अब हेर्नुहोस्, चतुर्थ भावमा केतु कसैको छ भने फर्शमा वा घरमा विविध स्थानमा क्र्याक हुन्छ, चर्किएको हुन्छ। जस्तै अघि हामीले अष्टम भावमा जुन केतुको फल बताइएको थियो, त्यो केतुको फल चाहिँ चतुर्थ भावमा पनि हुन्छ। तर चतुर्थ भावमा एउटा विशेषता के हुन्छ भने आमाको स्वास्थ्यलाई यसले बिगार्छ, जातकलाई निर्णय लिन कठिनाइ हुन्छ र क्यास फ्लो जुन हुन्छ त्यसमा एकदम समस्या आउँछ, आर्थिक रूपमा चाहिँ सङ्कटमा पर्दै जान्छ जातकमा, त्यो स्थिति बन्छ। त्यसो भएको हुनाले चतुर्थ भावको केतुले एउटा त्यो काम गर्छ। अर्को चतुर्थ भावको केतुले के काम पनि गर्छ भने घरको जुन गल्ली छ त्यो गल्ली चाहिँ लगभग एन्डमा या कोणमा हुन्छ। चतुर्थ भावको केतुले त्यो स्थिति दिन्छ। कसैको अनुभव छ चतुर्थ भावको केतु भएका मान्छेहरूको? चतुर्थ केतु कसैको पनि छैन।
गुरु केतु नि जुन दिशामा छ त्यो दिशामा चाहिँ यसो गणेशको फोटो सोटो राख्नु पनि भन्छ नि हो गुरु?
अब त्यो समाधानका कुरा भए, त्यो गर्नु पनि राम्रै हुन्छ, तर फोटो राखेर कति हदसम्म ठिक होला त्यो आफ्नो पाटो छ। हरेक चिजको उपायहरू अहिले अलि सजिलो सजिलो उपायहरू खोज गरिराखेका छन् विद्वानहरूले, होइन? केतुको लागि गणेशजीको फेरि एकदम राम्रो हो।
यसमा 2D animation भनिन्छ, त्यसलाई रेमेडीको लागि हो, तर त्यही खुट्टो भाँचिएको खुट्टालाई फेरि जोड्ने जस्तै केही हात केही पर्सेन्ट त देला, तर मैले त्यति एकदम फुल चाहिँ रिजल्ट आउला भन्ने अलि मैले त्यति अब त्यति प्र्याक्टिकल त भएन।
होइन, आउनै सक्दैन नि। कसै खुट्टा भाँचियो भने 100% ठिक हुन्छ र कसैको हुँदैन। पूर्व दिशामा सेफ्टी ट्याङ्की राख्यो भने छोरा काम नलाग्ने हुन्छ। पूर्व दिशामा सेफ्टी ट्याङ्की राख्यो भने त्यस्तो पुरुष चाहिँ अत्यन्तै सतर्क हुनुपर्छ आफू पनि। यिनीहरू गलत काममा वा गलत मार्गमा जोडिन सक्छन्, जोडिन सक्ने खतरा हुन्छ, जसको प्रभावले यिनीहरू अनियमितता या सरकारी कुनै अपजस दोषमा फस्न सक्छन् वा कारवाहीमा पर्न सक्छन्, जसको प्रभावले घरको अभिभावकको समाजमा बदनामी हुनेछ र छिमेकीले डाहा गर्नेछन्, झगडा गर्नेछन्, दुःख दिनेछन्। यो स्थिति हुन्छ पूर्व दिशामा सेफ्टी ट्याङ्की भयो भने। अर्को कुरो के हुन्छ, पूर्व दिशाको स्वामी इन्द्र हो। जहाँ राजा बस्छन् त्यहाँ त्यो राखिदियो भने के हुन्छ? राजा रिसाउँछन्। पूर्व दिशाको स्वामी सूर्य हो, त सूर्यसित सम्बन्धित कारकत्व यहाँ प्रभावित हुन्छ। दक्षिण पश्चिम कोणमा यदि अन्जानवश कसैले ढोका राख्यो भने सधैँ विवाद हुन्छ, सधैँ मुद्दा मामिला हुन्छ, सधैँ आर्थिक हानि हुन्छ, यहाँसम्म कि जातकलाई जेल जानुपर्छ। अनावश्यक यात्रा, अनावश्यक भ्रम, अनावश्यक खर्च, अनावश्यक बन्धन यसले निकालिदिन्छ। त्यसो भएको हुनाले दक्षिण पश्चिम दिशामा सकेसम्म ढोकाको स्थिति बनाउनु हुँदैन। दक्षिणको सेन्टरबाट पश्चिमतिर तानेर ढोका राख्नु हुँदैन सकेसम्म कहिल्यै पनि। यस्तो मान्छेको लागि छिमेकीहरू पनि गतिला पर्दैनन्। कहीँ न कहीँ छिमेकीहरू दूषित, फोहोरी, अस्वस्थ प्रतिस्पर्धा गर्ने खाले, डाहा गर्ने खाले छिमेकीहरू पर्छन्। अज्ञानतावश यदि कसैले ईशान कोणमा किचन बनाएको छ भने त्यो घर छिटै बाँड्नु पर्ने हुन्छ, बेच्नु पर्ने हुन्छ र त्यो घरमा बसेका जातकलाई सुख शान्ति हुँदैन। किन? किनकि त्यहाँ बृहस्पति दूषित हुन्छ।
यसैमा कुरा राख्न चाहे गुरुदेव। अहिले पहिला मैले बनाउँदाखेरि अब त्यति थाहा भएन, डिजाइन मात्रै गर्यो।
भन्नु।
अहिले क्लास गरेपछि अब त्यही उसमा त्यही अहिले त्यही वस्तु रेमेडीको अब उपायले त्यसलाई ट्रिटमेन्ट गरी मात्रै राखेको छु। तर सही रिजल्ट चाहिँ अहिले त्यति इफेक्टिभ त भएन भेनी, पहिलाभन्दा केही कम चाहिँ रिजल्ट पाएको छु। त्यस्तो हुँदो रहेछ। र अनि अर्को यो दक्षिण पश्चिम एक ठाउँमा मैले त्यो शिलान्यास जग राख्ने गर्दाखेरि इन्जिनियर र म सँगै वास्तु क्लास गरेको उनलाई लिएर गएर त्यो घरको ग्रेडिङ गरेर सबै मिलाएर वास्तु पूजा गरी यन्त्रहरूले चेक गरी पावरफुल आए। अहिले घर बनाउँदा बनाउँदा दक्षिण पश्चिम दिशामा ठ्याक्कै किचन राखिदिएँ। अग्निकोणको अपोजिटमा राख्न मिल्थ्यो, तर अब बिरामीमा हेर्ने नि कुरा भएन, गएन। अब उनीहरूले नि अब नसोधेपछि अब बार बार गएर अब सोधखोज गर्ने कुरा पनि भएन। अब अस्ति गृह प्रवेशको दिनमा बोलाउनु गएर हेर्दा हेर्दा त्यहाँ अनि त्यो बिचमा फेरि आफै एक्सिडेन्ट भएर बस घरमै लडेर कुहिनो भाँचेर बस्यो। त्यस्तो रिजल्ट दिन्छ। अब
यहाँ मेरै छिमेकीमा 2 वर्ष पहिला घर बनाए, उनको किचन नैऋत्यमा छ र सानो बच्चा 16-17 महिनाको बच्चा मर्यो। यति राम्रो बच्चा है। नैऋत्यमा किचन चाहिँ हानिकारकै हुन्छ, त्यो त राख्नै हुँदैन।
एउटा घर क्या गुरु, यहाँ ईशान कोणमा चाहिँ बनाएको भान्सा है गुरु, उसले कम्प्लिट नबनाइकन बेच्नु पर्यो क्या गुरु।
त्यही हुन्छ कि छोड्नुपर्छ कि बाँडिनुपर्छ, बिचमै टुट्छ त्यो स्थिति।
हो हो हो।
त्यो घरको राम्रो सुख भोग गर्न पाउँदैन उसले। कि अब लक्ष्मण गुरुले भने जस्तै अलि राम्रो रेमेडी गरेर त्यसलाई सुधार्न सक्नु पर्यो।
अहिले त गुरुहरू यहाँनिर बुलेट हान्नुहुन्छ त्यस्तामा।
होइन, त्यो हाने जति गरे पनि त्यो ठाउँ त सुधार्नै पर्छ। सकेसम्म त त्यसलाई किचनलाई तोडफोड गरेर बन्द गरेर त्यहाँनिर एउटा पूजाको स्थान चाहिँ तय गरिदिनुपर्छ। त्यो घरमा बल्ल बर्कत हुन्छ। अन्यथा हेर्नुहोला नैऋत्यमा जस्तै ए होइन ईशान कोणमा किचन छ। लगभग मैले चिनेका मेरै आफ्नो माइलुवाको पनि ईशान कोणमा थियो किचन। र मैले भने यसो गर्नुभयो भने तपाईँको छोरो घर फर्केर आउँदैन है भने 10 वर्ष छोरो हरायो। अनि मैले चाहिँ ल किचनलाई यता सार्नुहोस् भनेर त्यो किचनहरू मिलाइसके पछाडि भाइ बल्ल फर्किएर आयो कि। अरू पनि थुप्रैको त्यस्तो छ। त्यसो भएको हुनाले ईशानमा किचन भयो भने त्यो किचन चाहिँ कहीँ न कहीँ फ्यामिलीलाई डिभाइड गर्छ, या बस्न पाइँदैन, या बेच्नुपर्छ, या फेरि बेचेर दुई चिरा गरेर आधा तैँले आधा मैले भनेर अन्तै गएर बस्नुपर्छ। त्यो स्थिति चाहिँ ल्याउँछ।
किचन मात्रै होइन रहेछ गुरु, गुवालीहरू गाई गोठहरू पनि त्यो स्थानमा राख्नु हुँदो रहेनछ गुरु।
हुनु हुँदैन। हो हो,
त्यो पनि अनुभव मैले पाएँ गुरु।
हो। त यस प्रकारले किचन हमेसा अझै जसले नैऋत्यमा बनायो, यसरी ईशानमा बनायो, त्योभन्दा पनि डेन्जर चाहिँ नैऋत्यमा बनाउनु चाहिँ हो कि। त यसरी वास्तु जोन मिलाएर किचन बनाउने, कहाँ बेडरुम बनाउने, कहाँ कहाँ के के बनाउने, अनि त्यो रुममा कुन राशिको जातक बस्ने हो, उसको सबभन्दा बलियो ग्रह कुन छ, लग्नेश कुन छ, उसको राशि के हो, त्यसको आधारमा उसको रुममा कलर गरिदिने। त्यो गरिदियो भने यति सुख हुन्छ उसलाई, यति आनन्द हुन्छ, घरमा आएपछि एकदम सब दुःख पीडा सब सिद्धिन्छ। अब घरको दक्षिण दिशामा, सिधा दक्षिणमा है टोयलेट छ भने, हुन त दक्षिणमा पनि टोयलेट राख्न मिल्छ, थोरै दक्षिणबाट अलिकति पश्चिम हटाएर टोयलेट राख्न सकिन्छ। अब टोयलेटको मेन दिशा त यहाँहरूलाई ज्ञातै छ वास्तु पढेको मान्छेलाई, तर सिधा दक्षिणमा घरको टोयलेट बन्छ भने त्यहाँ मङ्गल प्रभावित हुन्छ, त्यहाँ वास्तु दोष हुन्छ। त्यो दोषले जातकलाई लान्छना लाग्छ, इज्जतमा दाग आउँछ र फिजिकली अरू त केही हुन्न, मानसिक रूपमा चाहिँ उसलाई दबाब बढ्छ। अनि दक्षिण बिग्रनु भनेको जातकको प्रोफेसन बिग्रनु हो। दक्षिण भनेको दशम भाव हो, दशम भाव भनेको कर्म स्थान हो, गरिखाने स्थान हो, प्रोफेसनको स्थान हो। र दक्षिणमा वास्तु दोष भयो भने जातकको करियर चाहिँ ड्यामेज हुन्छ र उसलाई लान्छना लाग्ने, उसको इज्जतमा दाग लाग्ने स्थिति पनि बन्छै बन्छ। मैले यहाँ एक्स्ट्रा टोयलेट बनाउनु पर्यो भनेर घरको दक्षिणमा बाहिर टोयलेट बनाएँ, पछि फेरि ढोका पनि नहालिकन राखेको छु, यसलाई युज नगरौँ भयो भनेर।
बनाउँदाखेरि गुरु जुन घरको जुन हाम्रो पेटी हुन्छ नि, त्यो पेटी भन्दा चाहिँ उच्च हुनुपर्छ अरे, अनि मात्रै अलिकति केही हदसम्म राम्रो हुन्छ अरे। जुन आफ्नो पेटी भन्दा दक्षिण अझै होचो चाहिँ भयो भने चाहिँ अरू गाह्रो हुन्छ अरे गुरु।
हो, त्यही भएर थोरै हाइटमै बनाएको छु मैले पेटीभन्दा। त अब किनकि एउटा टोयलेट चाहिँ एक्स्ट्रा चाहिँदो रहेछ कि बाहिर फेरि यसो हातगोडा धुन अलि बाहिरी मान्छेहरू आयो भने या इमर्जेन्सी आफूलाई पनि पर्यो भने होइन, एउटा टोयलेट एक्स्ट्रा भए पछाडि काम लाग्यो, तलमाथि जता बस्नेलाई पनि काम लाग्यो भनेर त्यसरी बनाउनलाई बाध्य भइयो, बनाइयो। तर पछि यसो वास्तु हेरेको त दिशा त गलत आयो। अनि फेरि त्यसलाई अलिकति सारेर सिधा दक्षिणबाट थोरै पश्चिमतिर सर्काइयो र अनि ढोकासोका नहालिकन त्यसलाई युज नगरिकन राखिया, तर पनि थोरै हाइट पनि बनाएको छु फर्सभन्दा। यस प्रकारले ग्रहको डिरेक्सन, लक्ष्मीको डिरेक्सन, यी चिज भावको डिरेक्सन सबै चिजलाई मिलाएर हामीले फलादेशको डिकोड गर्नुपर्छ। ल त आजलाई यति नै, बाँकी फेरि अर्को क्लासमा।